हेलो साथीहरू, नमस्ते, नमस्कार and welcome back to my vlog of Nepal India tour part 2। So आज हाम्रो थर्ड डे हो टुरको, अनि हामी नुहाइधुवाइ गरेर बिहानको 3 बजे मन्दिर पुगिसकेको छौँ र लाइनको बारेमा मैले तपाईँलाई भनेकै थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो लाइन हेरेर त झन्डै म फेन्ट भइनँ, मतलब हजारौँ मान्छेहरू लाइनमा छन् होइन, त्यो नि राति 1 बजेदेखि नै लाइनमा छन्। घाम पानी केही नहेरी रातभरि त्यहीँ बसेका, अहिले पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ कसरी ओढेर मान्छेहरू लाइनमा बसेका छन्। यो कुपन लिनको लागि मात्रै हो लाइन, फेरि अब यो यहाँबाट 4 बजे कुपन खुल्छ अनि कुपन लिएर अनि फेरि मन्दिरमा जानको लागि छुट्टै लाइन बस्नुपर्ने अचम्मको सिस्टम रहेछ। अब दर्शन मान्छेहरूको आस्था रहेछ, दर्शन गर्न त अब गएपछि अब गर्नै पर्यो। अनि हामी यहाँ बल्ल बल्ल भित्र पुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानीले रुझाएर पुरै। अनि के भयो भनेपछि अब तपाईँहरूले मन्दिरको धेरै पनि भिडियो हेर्न सक्नुहुन्न, किनभने म अलिकति डिस्टर्ब भइसकेको थिएँ। त्यहाँ सबै कुरा ठिक चलिरहेको थियो, तर त्यो जुन मन्दिरमा जुन बिहेभियर थियो नि पण्डितहरूको हाम्रो लागि, त्यो चाहिँ अलिकति ठिक लागेन अनि म टोटली डिस्टर्ब भइसकेको थिएँ। मन्दिरमा दर्शन भयो अनि भिडियो सिडियो खिच्न मनै लागेन, केही रहरै लागेन कि कस्तो अर्कै भयो भने। अब तपाईँहरू गएपछि चाहिँ कोहीसँग पनि केही एक्सपेक्टेसन नराख्नु, पैसा बोकेर मजाले जानु, आफ्नो पण्डित बुक गर्नु अनि मजाले दर्शन हुन्छ। पण्डित नभए पैसा नभए केही पनि हुँदैन। अनि त्यसपछि हामी बल्ल बल्ल त्यहाँ दर्शन गरेर बाहिर निक्ले। अनि यहाँ भाइलाई चाहिँ एउटा भिडियो बनाइदिए भनेर भने, अब पोस्ट गर्नु थियो नि त, भ्लग हाल्नु थियो, अनि भाइले बल्ल बनाइरहेको थियो। मनै कस्तो अशान्त भइसकेको थियो कि मेरो, त्यो सबै कुरो ठिक थियो, त्यो पण्डितले खै किन किन त्यस्तो बिहेभ गरे हो कुनी। अनि त्यसपछि हामी अब यहाँबाट जाने, अनि हाम्रो टोली चाहिँ अर्को छुटिसकेको थियो, उनीहरू चाहिँ अर्को लाइनमा थिए। अनि हामीले खानासाना यहाँ खायौँ। अनि अब चाहिँ हामीलाई डोमिनोजको पिज्जा पनि अर्डर गर्नु थियो। अनि यहाँ हाम्रो पिज्जा चाहिँ आइसकेको थियो। राति हामीले अर्डर गरेको हाम्रो अर्डर क्यान्सल भइसकेको थियो। अनि बिहान हामीले चाहिँ अर्डर गऱ्यौँ। अनि यहाँ आयो हाम्रो डोमिनोजको पिज्जा। इन्डियामा आएर योपालि चाहिँ पक्कै पनि डोमिनोजको पिज्जा खानुपर्छ, धेरै नै हाइप क्रिएट भएको थियो। अनि टेस्ट पनि गर्नु थियो कस्तो हुन्छ भनेर। तर मान्नुपर्छ एकदमै धेरै जुसी, सफ्ट अनि ओभरलोडेड चिज। हामीले मार्गरिटा चिज पिज्जा अर्डर गरेको थियौँ अनि एउटा भेजिस लोडेड थियो, यस्तो मिठो भयो, हामीले सबैजनाले खायौँ। अनि अब चाहिँ हामी अर्को टोलीको लागि कुर्दै थियौँ, अब के गर्ने के गर्ने भनेर भयो। अनि पिज्जा सिज्जा खायौँ। अनि अब यहाँ नजिकैमा म्याप हेर्दाखेरि एउटा इस्कन रहेछ कि, अनि त्यहीँ गएर एकछिन बसौँ, मन शान्त हुन्छ भनेर। अनि हामी यो बाटो बाटो हुँदै अनि गुगल म्याप हेर्दै हामी इस्कनको लागि जाँदै थियौँ। अनि बाटोमा चाहिँ यो यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो नेपालमा चल्ने साझा यातायात जस्तै बस थियो, हरियो लोकल बसको सबै साइड एउटै दिएको छ। अनि हामी यहाँ इस्कन पुगिसकेका छौँ। अनि एकदमै धेरै मतलब इस्कन पुगेपछि यस्तो मन शान्त हुन्छ। गर्मी पनि फेरि अति गर्मी थियो, बिहान लाइनमा कुर्दा चाहिँ एकछिन पानी पर्यो, अनि त्यसपछि फेरि यस्तो चर्को घाम लाग्यो। अनि हामी भित्र गयौँ, आरती हुँदै थियो। कस्तो राम्रो टाइममा हामी पुगेको थियौँ नि, ठ्याक्कै 1 बज्न लागेको थियो, मन्दिर पनि क्लोज हुने बेला भइरहेको थियो, तर हामी पुग्यौँ एकदमै राइट टाइममा। मजाले आरती गऱ्यौँ अनि मन शान्त भयो, एकदमै शान्त भयो। अनि यहाँ ठ्याक्कै महाप्रसाद खुवाउन लागेको थियो, अनि हामी पनि महाप्रसाद चाहिँ खाएरै जाउँ भनेर भन्ने भयो। अनि यहाँ चाहिँ महाप्रसादमा चाहिँ राजमा चामल अनि हलुवा नै रहेछ। यो हलुवा चाहिँ सुजीको थियो, यस्तो टेस्टी थियो। अनि बिना लसुन प्याजको राजमा यस्तो धेरै टेस्टी हुने रहेछ। त्यो प्रसाद भनेर बनाउँदाखेरि चाहिँ टेस्टी हुन्छ। हामीले महाप्रसाद खायौँ अनि फेरि दर्शन गऱ्यौँ अनि हामी निक्ल्यौँ। हाम्रो अर्को टोली पनि त्यहाँ कुर्दै थियो हाम्रो लागि।
আমি না যায়,
ना जाए हम।
আমি नजबो, नजबो,
ना जा।
नजाबो।
नजाबो।
कहाँ कसी जाओ?
भात खाबो,
ना खाबो।
प्रसादम खाबो, अब कता जाबो?
प्रसाद खा ले लो। अब घरे जेबो, सीधे
बारी
अब घरे
घरे।
जाबो, बारी जाबो, बारी जाबो,
जाबो, जेबो नै जाबो, जाबो।
केरा बारी।
केराबारी कि भण्डाबारी जाबो?
अपन बारी जाबो।
हम लान बारी जब।
अभी তুমি क्या बोल, তুমি क्या बोल्छो? हम कुछ ना समझछो।
खाना खाने से पहले जो खाए होते तो बढ़िया लगता, और बढ़िया लगता।
ये हिंदी आ गया, बंगाली नहीं आया।
ना।
बंगाल में तुम्ही बंगाल में छो, बंगाली बोले के परी।
काहे बंगाली बोल?
बंगाली में बीच बीच में हिंदी के खुजली है।
आसाम ओइले गाइज, नेपालमा नेपाल ओइल, इन्डियामा इन्डियन ओइल, तर आसाम स्टेट पनि इन्डियामै छन्, त्यही पनि आसाम ओइल छुट्टै भेटिने रहेछ। हामी चाहिँ जाँदैछौँ, पानी पनि पर्न लागेको रहेछ, हेर्नु कस्तो मजाले। तर हामी कति लक्की छौँ भने इन्डिया नेपाल छोड्यौँ, नेपालमा पानी पर्यो, इन्डिया अब छोड्न लाग्यौँ, इन्डियामा पानी पर्यो। यहाँ रेनबो ब्रिज पनि छ। तुम्हारा नाम क्या है भनेर सोधिरहेको थियो, मैले त मेरो नाम भनिदिएँ। मोमो आकारको मन्दिर है गाइस। अनि अङ्कल चाहिँ अर्को ग्रुपसँग छुट्नु भएको थियो, अर्को गाडीमा हुनुहुन्थ्यो, अनि आउँदै हुनुहुन्छ। अब यो भाइले चाहिँ के गर्छ हेरौँ।
कौन है आप? कहाँ से आए हैं?
क्या चाहिए?
क्या नाम है आपका?
रोड पकड़ा गेल अपना और की।
क्या नाम है आपका?
हाँ, गलती
लगता है देखा देखा सा।
साह्रै कमेडी रहेछ। अनि हामी अगाडि बढ्दै थियौँ, अनि यो ओरेन्ज क्यान्डिज पनि हामीले भेट्यौँ, सानोमा खाने गर्थ्यौँ नि कस्तो मिठो हुन्छ भनेर। अनि तर ठिकै थियो, त्यस्तो पुरानो टेस्ट त नआउने, तर हामी जाँदै थियौँ। अब यो फ्लाइओभर, कति धेरै फ्लाइओभर क्या भन्नै नपर्ने रोडको त म कति धेरै तारिफ गरौँ इन्डियाको रोडको। अनि यस्तो मजाको सनसेट देखिरहेको थियो, रात पनि परिरहेको थियो। म त त्यो महाप्रसादले नै अगाएको थिएँ, अरू सबैजनाले चाहिँ खानासाना खाए। अनि हामी जाँदै थियौँ। यहाँ बिहान बोर्डरमा हामी आइसकेको छौँ, बोर्डर नै खुलेको थिएन। अनि त्यति बेलासम्म हामी कुरिरहेको थियौँ। अब अगाडि बोर्डर खुल्छ, बोर्डरको खुल्ने टाइमिङ हुन्छ 6:30 बजीतिर। हामी चाहिँ यहाँ काँकडभिट्टा बोर्डरमा छौँ, यताबाट चाहिँ हामी छिर्न लाग्छौँ। यता झापामा पनि घुम्दै जाउँ भनेर चाहिँ आज चाहिँ हाम्रो टुरको फोर्थ डे हो। अनि यता पनि अब आज दिनभरि चाहिँ जे जे ठाउँ भ्याउँछ हामी चाहिँ घुम्दै जाउँ भनेर यहाँ बोर्डरमा कुरिरहेको छौँ। म चाहिँ बोर्डरको अवलोकन गर्दैछु। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ काठमाडौँ कति रहेछ, 459 किलोमिटर मात्रै रहेछ। यो बाटो चाहिँ फेरि यताको बाटो है, सिन्धुलीवाला बाटो रहेछ, धुलाबारी। यो Singalila national park 92 kilometre देखाएर छ, कहाँ पर्छ मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नुहोला प्लिज।
यो हाम्रो ड्राइभरज्यू गाडी खोल्दै बन्द गर्दै हुनुहुन्छ। के हेर्नुभयो थाहा भएन, खालि खोलेर बन्द मात्रै गर्नुभयो। के हेर्नुभयो ड्राइभरज्यू? यो गाडी खोलेर तपाईँले के देख्नुभयो? बाबु अहिले चाय गरम चाय गरेर चाय पिँदै हुनुहुन्छ हैन? आदर्श, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
आफ्नो बोर्डर खुल्नको लागि वेट गर्दै हुनुहुन्छ, नेपाल जानको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ।
बॉर्डर खुल गेले, आदमी दूटा गायब है।
दूटा आदमी गाले गाड़ी बॉर्डर में
कता गयो ए बालक?
ये इंसान इतनी जल्दी रंग बदल लेता है और भाषा बदल लेता है।
इसको बंगाल में छोड़ के आ रहा था।
आएम म अब नेपालमा जान लागेको छु।
यसलाई बङ्गालमा छोडेर आइरहेको थियो, यो जिद गर्न थाल्यो म नेपाल जान्छु, नेपाल जान्छु।
अह, it was you not me.
हम बंगाला
हामीको बङ्गाला बोल्न नै आती।
हामीहरू दिल्ली आइसकेछौँ। अब दिल्लीको
दिल्ली, अरे
दिल्ली होइन, हामी काँकडभिट्टा बोर्डरमा छौँ।
के पता अपना दिल्ली
आपको पता है दिल्ली नहीं है इंडिया।
आप आर दर्शकों को गुमराह करना चाहते हो? ऐसा मत करो, वो लोग
नहीं,
आप दीदी आपको मालूम इंडिया बॉर्डर है, हमको मालूम है इंडिया बॉर्डर है, ऑडियंस को थोड़ी ना मालूम है।
बहुत चालाक हैं। ऑडियंस बहुत चालाक होती है, ऑडियंस को पता चलती हबीबी,
कैसे पता चलती?
ऑडियंस को पता चलती मम्मी।
हम कहते हैं स्टेट बॉर्डर होती है।
हट रे, स्टेट बोर्डर या कंट्री बोर्डर करे छ।
कंट्री बोल रहे।
फाइनली हाम्रो बोर्डर खुलेको छ र 3 दिन कि 4 दिन मात्रै हामी नेपालभन्दा बाहिर बस्यौँ, तर आज नेपाल फेरि जान लागेको छु। कति धेरै खुसी लागिरहेछ। I can feel the pain of जो बाहिर बस्नुहुन्छ नि, उहाँहरूको लागि आफ्नो देशमा आउन कस्तो हुँदै होला भनेर। अनि अब यहाँ चेकिङ हुँदैछ, इन्डियाकोतिरबाट यो चेकिङ हुँदैछ है साथीहरू। अनि यहाँ चाहिँ अब धेरै रेकर्ड गर्न पाइँदैन, त्यही भएर चाहिँ अब मोबाइल चाहिँ लुकाउन पर्छ। अनि अब फाइनली हाम्रो पनि पालो आयो, अब हाम्रो चेकिङ हुन्छ। यहाँ चाहिँ सबै कुरा डकुमेन्ट्सहरू चाहिँ बोकेर जानु होला। मैले त डकुमेन्ट्स नै बिर्सिरहेको थिएँ, तर धन्न मोबाइलमा चाहिँ सबै डकुमेन्ट्स भएकोले चाहिँ हामीलाई सजिलो भयो। अनि अब हामी चाहिँ यहाँ नेपाल प्रवेश गरिसकेको छौँ। नेपाल त अहिले यो मेची पुलमा हामी छौँ। मेरो चाहिँ यो मेची पुलमा र यतातिर फर्स्ट टाइम हो। म चाहिँ खालि उता ताप्लेजुङ जाने गर्थेँ, अनि त्यहाँ बिर्तामोडबाट चाहिँ घुम्ने गर्थेँ, अनि यतातिर चाहिँ आएकै थिइनँ, त्यही भएर चाहिँ यो चाहिँ फर्स्ट टाइम हो मेरो। अनि हामीले चाहिँ
अहिले हामी मेची पुलमा छौँ, हामी नेपाल आइसकेका छौँ, अब हामी जाँदैछौँ।
अनि यो मेची पुल पनि त बोर्डर एरियामा पर्छ नि त, अनि धेरै बेर चाहिँ गाडी रोक्न पाइँदैन। हामीले एउटा दुइटा मात्रै फोटो खिच्यौँ, अनि त्यसपछि चाहिँ प्रहरी आउनु लागेको थियो, अनि हामी भाग्यौँ। अब यता चाहिँ हामी नेपालतिरको चाहिँ चेकिङ गराउँछौँ। नेपालतिरको चेकिङ गराएर अनि त्यसपछि हामी चाहिँ जाँदै थियौँ। यता डाइभर्सन बाटो बिग्रेर चाहिँ हामीले डाइभर्सन लिनु पऱ्यो, कति धेरै घुम्न पर्छ।
चियाबारी।
नहीं बेसी
चियाबारी साथीहरू, हामीले जुन चिया खान्छौँ नि हो यही पातबाट बन्छ।
हाम्रो गाइसलाई पत्तै छैन कि कुन पातबाट बन्छ।
उनीहरूले त रेडिमेड चिया खान्छन् यार। ओहो, यो
ए झापाको के अरे
यी साफ गर्दै झाल तब न।
शिवसताको गाउँमा बाढी पसेको छ।
केमा रोड बिग्रेकाले गर्दाखेरि हामी रोड डाइभर्सन गरेर यहाँ अगाडि बढ्नु पर्यो। हाम्रो नेपालको भ्यू गाइजहरू कस्तो बब्बाल। मौसम तपाईहरुले देख्न सक्नुहुनेछ कति राम्रो छ। 3-4 दिनदेखि नेपालमा पानी पर्या परे गरेर आज चाहिँ बल्ल मौसम खुलेको छ। अनि बादलहरू सबै देखिरहेछ, यहाँ तराईबाट पहाड देखिरहेछ, यस्तो राम्रो देखिरहेछ।
बेलबारी।
अब हामी चारालीभन्दा अगाडि बढिसकेका छौँ, बिर्तामोड जाने क्रममा छौँ। तपाईँले हाम्रो
मेन चौक कता
बस यो देऊ त के के नेपालमा जङ्गल ने यो
पछाडि डाइभर्सनको बोर्ड देखेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो नेपालको रोड हो।
अहिले त खै छ
जङ्गलभित्र चाहिँ कति बनाएको छ।
This is the identity of Nepali road.
यी कति यी अझ देख्नु न कति
तर हामीलाई यही प्यारो छ, हामीलाई यही प्यारो छ।
हाथी निक्ल, हाथी
Yes, we love our country.
कोन्ने हरि गली बम चले या छे या
Nepali army,
Respect to them.
respect them for maintaining peace in our country.
Security.
They really handle our protest very gratefully. They didn't let the situation goes out of control.
हरियाली पार्क हो यो। हामी यसमा आएछौँ।
कुन पार्क?
Hats off to them. पछि नेपाल ओइल निगम, खालि इन्डियन ओइल इन्डियन ओइल अस्तिदेखि सुन्दा सुन्दा देख्दा देख्दा
बल्ल नेपाल ओइल देख्न पाइयो।
ऐतिहासिक एवं धार्मिक सुन्दर प्राकृतिक पर्यटकीय नगरी अर्जुनधारा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
वीडियो ले लिया है।
एकदम।
हाम्रो ड्राइभरको सल्लाह अनुसार हामी अर्जुनधारा मन्दिर चाहिँ दर्शन गर्न जान लागेको छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ चियै चियाको बगान छ। हाम्रो नेपालमा चाहिँ चियाको लागि एकदमै धेरै प्रसिद्ध जिल्लाहरू झापा, इलाम यिनीहरू छन्। अनि यो हरियाली देख्दा चाहिँ दुईटैतिर रोडको साइडमा हरियाली देख्दा चाहिँ हाम्रो नेपालको एउटा भनाइ छ नि, हरियो वन नेपालको धन, त्यही सम्झना आउँछ कि साथीहरू। अनि तपाईहरुले रोडको कन्डिसन हेर्न सक्नुहुन्छ, यस्तो राम्रो रोड छ नि। एसियन हाइवे अथवा महेन्द्र राजमार्ग हाम्रो बिग्रे पनि यहाँ कोशी प्रदेशमा चाहिँ भित्रभित्रको बाटोहरू रोडहरू यस्तो राम्रो बनाएको छन् नि। यो लोकसेवामा आउने क्वेसन नै हो एउटा हो, मैले पनि पढेको थिएँ। सबैभन्दा बढी पक्की सडक भएको प्रदेश भनेर क्वेसन आउँछ अनि कोशी प्रदेश हुन्छ है साथीहरू, बागमती प्रदेश नभन्नु होला। बागमती प्रदेशमा चाहिँ हाइवेहरू मात्रै पक्की छन्, भित्रभित्रको बाटो छैन। कोशी प्रदेशमा चाहिँ सानो सानो बाटोहरू एकदमै धेरै राम्रो पक्की भएको छ। अनि यहाँ अर्जुनधारा चोकबाट लेफ्ट 300-400 मिटर मात्रै अगाडि अर्जुनधारा मन्दिर छ। यहाँ तपाईहरुले सूर्य भगवानको देखिसक्नुभयो रथ। यो एरियामा चाहिँ हाम्रो ड्राइभरको चाहिँ घर छ। अनि उहाँलाई चाहिँ यता यो छ यो छ भनेर चाहिँ हामीलाई देखाउँदै हुनुहुन्छ। अनि हामी यहाँ ठ्याक्कै यहाँ मन्दिर अगाडि आइपुगेको छौँ। अनि सबैजना अब फ्रेस हुनपर्छ नि त। अनि यहाँ ओर्लेर चाहिँ चिया पसलमा गइयो। अब कोहीले चिया खान्छन्, राति मजाले खाना पनि खाएको थिएनन्। अनि फ्रेस भएर मुखसुख धोएर अनि सबैजना चाहिँ हामी मन्दिरतिर लाग्छौँ। यहाँ चिया बन्दैछ, सबैजनाले चिया खान्छन्। अनि अब यहाँ हामी मन्दिरतिर लागेको छौँ।
सो गाइस, अब हामी चिया खाएर निस्किसकेका छौँ।
गाडी हेर न,
गाडी हेरेर हिँड्दा त मुङ दाल खाने हम लोग चाय
हम लोग मूंग दाल खा रहे हैं।
बिस्कुट खा रहे बिस्कुट।
पीके होइन, नेपाली we are in Nepal now. So साथीहरू, अब हामीले चिया खाएर अर्जुनधारा मन्दिरतिर प्रस्थान गरिसकेका छौँ। आज हाम्रो टुरको चौथो दिन हुन
चलो जाउँ न।
हाम्रो टुरको चौथो दिन अफिसियली सुरु भइसकेको छ। हामी फ्रेस भएर मन्दिरतिर जान लाग्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी अर्जुनधारा मन्दिर प्रवेश गर्नै आँटेको छु।
हमर हालत देख लोग
यहाँ प्रवेशद्वार छ। यहाँ अगाडिमा यस्तो धेरै पूजा गर्ने सामग्रीहरू भेटिरहेको हुन्छन्। यस्तो छ है।
गाइस, यो भ्लगर पागल हुँदैछ सीता भन्दै
Trying to be a vlogger होइन,
But not a vlogger.
not a pro vlogger but trying to be है गाइस। सो सपोर्ट अस।
बन्दर के हाथ में तलवार देना बराबर भऽ जाए।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो कोशी प्रदेशको ऐतिहासिक धार्मिक स्थल अर्जुनधारा मन्दिर। यहाँ एउटा पोखरी पनि छ है गाइस।
पोखरीमा अहिले नुहाउन जान्छ हाम्रो पागल।
ओ पोखरी, ए मन्दिर त पोखरीमै छ नि त साथीहरू।
अब हामी यसमा नुहाएर
यहाँ तपाईँले जुत्ता चप्पल खोल्न सक्नुहुनेछ, त्यही भएर हामी जुत्ता चप्पल खोलेरै भित्र जान्छौँ।
कति स्मल स्मल साउन्ड र यहाँ छोरी पनि हुन सक्छ।
त्यही भएर हामी भित्रै गएर खोल्छौँ। यहाँ भित्र पनि लान सक्ने छ, त्यही भएर हामी भित्रै गएर खोल्नेछौँ। यहाँ पहिला हामी चप्पल जुत्ता खोल्छौँ,
रामजी नै है
ए वो तो अगाडि हो, अगाडि हो।
किनभने
बैठा होते
सब अपना जानु राउन्ड मार।
यहाँ हेरौँ, यहाँ साथीहरू, यहाँ राम भगवान्जी हुनुहुन्छ। धनुष
तानिसक्नु भएको छ।
कपड़ा से मोबाइल मंगा ले
यो हाम्रो सानो भाइ विशाल, यो प्रिय बहिनी प्रिया, प्रिय बहिनी प्रिया, हाई गर्दै त बहिनी।
अर्जुन है, यो अर्जुन है, अर्जुन
यो हाम्रो कुन भाइ होइन, एफएम भाइ, एफएम भाइ, आदर्श भाइ, हाई गर्दै।
यो एफएम। हाई।
अब हेलो गाइस,
चलो चलो।
अब तपाईलाई मन्दिरको टुर गराउनु छ साथीहरू।
ओ my God, कति शिवलिंग। चलो इधर चलो इधर।
मेन मन्दिर चाहिँ यो हो साथीहरू। यहाँ अब यता पनि मन्दिर छ, यो गणपति भगवानको मन्दिर हो। यता हाम्रो शिवजी विराजमान हुनुहुन्छ हैन।
यहाँ शिव भगवान,
ओहो, गौमाता नि होइसिन्छ,
यहाँ त धेरै राम्रो सुविधाहरू रहेछ।
कति शान्त हो।
The iconic ISKCON, यो त इस्कोन जस्तो रहेछ, पुरा शान्त,
ओहो, बस्ने स्थान हेरौँ न गाइस, कस्तो राम्रो।
कति राम्रो। गएर बसौँ।
एकचोटि गएर बस्दिउँ न त, के छ र, तपाईँहरूलाई बसिदिन्छौँ।
चलो
एउटा चाहिँ पाइने भनेको उसले आग लागि डढेको हुनाले भन्ने विषय मात्रै हो, अरू केही पनि छैन।
ल है साथीहरू, अब हामी यहाँ बसेका छौँ। एहे, कस्तो राम्रो फिल हुँदैछ
त्यति नै।
यहाँ, यस्तो राम्रो छ। ल जाउँ अब बाहिर जाऊँ,
त्यो कुरेर गर्दाखेरि त अब त्यो
अलिकति त्यो पनि
मन्दिर टुर गराउनु त।
राखिएको डढेको थियो, यिनीहरूलाई नि के थाहा भन्ने कुरा हुन्छ।
हेराइदिनु, त्यो पनि हेराइदिनु, यो पनि हेराइदिनु।
ओहो, यहाँ हेर्नुहुन्छ शिवकुटी विश्रामालय, मेची अञ्चल पाँचथर जिल्ला खलैचा गाविस वडा नम्बर 6 उहाँले बनाउनु भएको छ।
त्यही बच्चामा एउटा त्यही आग लागि छ, अरू केही छैन। अब हेर्दै धेरै छैन, काम 4-5 रिटायर थियो, एक वर्ष पनि छैन।
त्यहाँ श्रीमती खगमाया शिवाकोटी, ओहो, उहाँले यो विश्राम स्थल बनाउनु भएको छ।
उनको छोरा हो, भेटायो।
उहाँको नाममा
हामी आदर गर्छौँ उहाँलाई।
हामी उहाँलाई एकदमै धेरै सम्मान गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। कति धेरै सफा हो के साथीहरू,
यसो त
भेट्न रेयरली गाह्रै छ। अब हामी यहाँ एउटा सानो पुल छ, त्यसमाथि पनि चढ्छौँ है साथीहरू। यसरी यसरी यसरी। ओहो, यो त पछाडि त स्टेडियम जस्तो छ त गाइज। ए हे, फुटबल ग्राउन्ड रहेछ नि। यहाँ गाई चढ्ने, गौ घाँस चढिरहेछन् गाई बस्तु। त्यहाँ नि एउटा मन्दिर छ। यहाँ चाहिँ यो पुजारीहरू बस्ने ठाउँ छन् सायद। यता शिवलिङ्गहरू पनि छन् है साथीहरू। हाम्रो ड्राइभर साहब उहाँ फोनमा बिजी हुनुहुन्छ।
चलो चलो उहाँ देखेको।
ड्राइभर साहब नमस्ते गरिदिनु त, हाई गरिदिनु त, हाई गरिदिनु भिडियोमा।
ड्राइभर साहब नमस्ते,
ओहो नमस्कार।
हाई पनि गरिदिनु। यो त बाइक भइहाल्यो।
यस्तो छ है गाइस अर्जुन धारा मन्दिर।
यहाँ चन्द्रमा मङ्गल सबै ग्रह पनि छ
यहाँ चन्द्रमा, ओहो चन्द्रमा मङ्गल। ए यहाँ त सबै ऊ रहेछ नि ग्रहहरू, राहु शनि केतु नवग्रह पूजा।
र राहु शनि केतु, ए केतु
ए नवग्रह पूजा रहेछ नि त गाइस।
ग्रह नै चाहियो यी अति चाहिए
बृहस्पति गौशिला, यी कति है यो बुध, नवग्रह पूजा कहिरहले त शुक्र।
कति के हो क्या के कति चाहिए? ए पृथ्वी कहाँ है?
ल अब हामी शिवलिङ्गतिर तपाईँलाई लाँदैछौँ। मेन मन्दिरभित्र त फोटोग्राफी अलाउड छैन साथीहरू, त्यही भएर मेन मन्दिरको चाहिँ तपाईँहरूले बाहिरबाट ढोग्नु।
शिवलिङ्ग यहाँ
अब शिवलिङ्गतिर चाहिँ तपाईँले लान्छौँ हामी। यहाँ पनि एउटा मन्दिर छ, अब के को मन्दिर हो हेरौँ। प्रवेश हो शिवलिङ्गको लागि प्रवेशद्वार यहाँ छ, यसरी छ।
पहिला हिँडो, त्यहाँ पनि छ।
यता पनि यो निकासद्वार रहेछ नि त साथीहरू, यतापट्टि पनि छ।
हिँड्नु हिँड्नु।
अब हामी हात खुट्टा धोएर चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न जानुपर्छ। अनि तपाईँहरूलाई चाहिँ मैले मन्दिर देखाइ नै सकेँ, तपाईँहरूलाई पनि इच्छा छ भने आउनु सक्नुहुन्छ। यहाँ पानी तपाईँहरूले हेर्न सक्नुहुन्छ, कस्तो क्लियर क्रिस्टल क्लियर माछाहरू सबै देखिन्छ। अनि हामीले चाहिँ हात खुट्टा धोयौँ। यहाँ चिप्लो पनि थियो, यो तलको लेयरमा चाहिँ जहिले पानी पानी मात्रै भएर चिप्लो थियो, अनि त्यही भएर चाहिँ अलिकति केयरफुल्ली चाहिँ ओर्लिन पर्छ। पानी पनि कस्तो चिसो थियो कि खुट्टा पानीमा राखिरहँ जस्तो लाग्ने। अनि यहाँ हामीले सबैजनाले अनि हात खुट्टा धोयो। अनि अब मन्दिरमा हामी गएर दर्शन गर्छौँ। यहाँ कति धेरै धाराहरू थियो कि, अनि धारामा पनि चाहिँ सबै ठाउँमा चाहिँ भगवानहरू हुने। अनि म पनि गएँ खुट्टा धुनलाई। अनि सधैँ त होइन, तर पाएको बेला चाहिँ सूर्यदेवलाई चाहिँ जल चढाइहाल्नुपर्छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ कमल फुल पनि फुलिरहेको छ एउटा। अनि माछा त यहाँ हेर्नु, पानी त कस्तो सफा कि पुरै माछाहरू सबै देखिरहेको थिएँ। अनि यहाँ पोखरीमा कि टोर्टोइज कस्तो मजाको क्लियरली देखिने क्या, कस्तो राम्रो। यहाँ हामी सबैजनाले अब मेन मन्दिरमा दर्शन गरिसकेको थियौँ। शिवजीको शिवलिङ्ग रहेछ, कस्तो राम्रो भयो। अनि यहाँ चाहिँ शिवलिङ्गहरू पनि रहेछ, कति धेरै 108वटा शिवलिङ्ग छ। अनि यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ। अनि यहाँ माताजीको मूर्ति पनि रहेछ, यसमा पनि दर्शन गऱ्यौँ। अनि एकछिन चाहिँ हामी अब यहाँ बस्नुपर्छ। यहाँ बस्ने ठाउँ यस्तो रमाइलो थियो, सबैजना बस्यौँ, गफ गफ गऱ्यौँ, अगाडिको प्लानिङ गऱ्यौँ। अनि अब त्यसपछि चाहिँ यहाँ पोखरीमा माछाहरू पनि थियो नि त, अनि माछाहरूलाई पनि चाहिँ बिस्किट ल्याएर किनेर दियौँ। अनि मम्मीहरूलाई चाहिँ यहाँ सिन्दुरहरू के के लिनुभयो, टिकाहरू पोतेहरू लिँदै हुनुहुन्थ्यो। कति धेरै भेराइटी थियो यहाँ चाहिँ डल। मैले सानोमा जहाँ पनि मेला जाने गर्थेँ नि, त्यहाँ चाहिँ यो डलहरू चाहिँ कम्पलसरी हुन्थ्यो कि। मैले त कति धेरै 6-7वटा डलहरू पनि थियो, अझै पनि घरमा छ क्यारे। यहाँ पोतेहरू पनि कति राम्रो राम्रो थियो। अनि हामीलाई भोक पनि लागिसकेको थियो, खाजा खाने बेला भएको थियो। अनि अगाडिमै एउटा खाजा खाने पसल थियो, अनि मोमो चाउमिन यिनीहरू अर्डर मैले पुरी तरकारीहरू पनि खाएको थियौँ। थापा मोमो सेन्टर, झापा, अर्जुनधारा 7, झापा। साह्रै मिठो साथीहरू। अनि खाएर हामी त्यहाँबाट निस्क्यौँ।
ह्याप्पी ल्यान्ड घुम्न आएको छौँ। हाम्रो ड्रेस चाहिँ कृपया इग्नोर गर्नुहोला, हामीले चेन्ज गर्न भ्याएको छैनौँ घुम्दा घुम्दै होइन। त्यही भएर don't make a big issue that why you wearing same dress in every way होइन। Just keep enjoying our videos. We are on a trip enjoying Nepal and India, and in this trip, so as you guys can see, we are at Happy Land. Happy Dashain and Tihar guys. Guys, baby guys आउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सानो बहिनी, यता हाम्रो मम्मी आन्टी हुइसिन्छ।
ओ सरी गाइस, सानो बहिनी ठुलो।
त्यहाँ टिचरहरूको ग्रुपले
हामी यहाँ स्कुलबाट आएको छौँ टिचरहरू।
टिकट काट्दै हुनुहुन्छ।
ए के को भ्यू हो त्यो?
यो हाम्रो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो हाम्रो इलामको भ्यू हो गाइस।
इलाम।
हामी झापामा बसेर इलाम पनि घुमिरहेछौँ, तपाईले हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईलाई म एउटा कुरा अझै देखाउँछु। यहाँ हेर्नुहोस् रोबोट, यहाँ हेर्नुहोस्, यो हामीले बनाएको होइन, हामीले बनाएको भए अलि राम्रो हुन्थ्यो, त्यही भएर हामीले नबनाएको हो यो।
यो हामीले बनाएको रोबोट।
एफएम आदर्श छिर्दै हुनुहुन्छ ह्याप्पी ल्यान्डमा।
ल बाई बाई।
यहाँ विशाल सिंह पनि छिरिसक्नु भएको छ। हामी ह्याप्पी ल्यान्ड प्रवेश गर्दैछौँ गाइज। ह्याप्पी ल्यान्ड भित्रको दृश्य, पानीले भिजाउँदैछ, हामी रुच्दैछौँ तर घुम्न बन्द गर्ने छैनौँ। सिनेमा पनि रहेछ त guys. Welcome, look Happy Land is welcoming us. सक्नुहुनेछ, यो टिकटमा इन्क्लुड छैन है गाइज, सो बी केयरफुल। यो हाम्रो एफएमले लाग्दै थियो, यो टिकटमा इन्क्लुड छ। यहाँ बेबीज्यू के गर्दै हुनुहुन्छ तपाईँ? यहाँ अब छलफल चल्दैछ, यो पानी कति बेला रोक्छ र त्यसपछि भनेर। अब यो पानीले हामीलाई रुझाइसक्यो, अब पानी रोकेपछि हामी घुम्छौँ। मेरो आवाज पनि इग्नोर गर्नु होला, मेरो आवाज एकदमै बसिसकेको छ घुम्दा घुम्दै, बोल्दा बोल्दै, कराउँदा कराउँदै, रातभरि जागेर।
तेरो वाइफाई चाहिए?
त्यही भएर कृपया इन्जोय गर्नु हाम्रो भिडियो।
अनि यो ह्याप्पी ल्यान्ड आउने चाहिँ हाम्रो चाहिँ सडन प्लान हो कि प्लानिङ थिएन, एकदम बाटो पर्छ एकछिन चाहिँ गएर आऊँ। अनि यहाँ पानी पनि परिरहेको थियो, तर ठ्याक्कै कस्तो राम्रो बेलामा पानी रोकेको कि हाम्रो घुम्नलाई। अनि यहाँ कस्तो राम्रो राम्रो स्लोगन लेखिरहेको छ, स्लोगन कम लाइफ लेसन।
जीवन में कुछ पाना है तो झुकना सीखिए, कुएं में उतरने वाली बाल्टी झुकती है तभी पानी लेकर आती है। Make a habit of two things, to help or at least to do no harm. Heaven is under our feet as well as over our heads.
अनि हामी घुम्दै जाँदाखेरि यहाँ कस्तो राम्रो ताजमहल बनाएको रहेछ कि, तर अब ओरिजिनल भने ओरिजिनलै हुन्छ, तर यो पनि राम्रो बनाएको थियो। अनि यहाँ फिस स्पा पनि थियो, फ्री फिस स्पा गर्न सकिनुहुन्छ। अनि त्यसपछि यहाँ हामी घुम्दै थियौँ, के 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 कति धेरै यहाँ चाहिँ छुट्याएर टाइम आउनुपर्छ क्या, 3-4 घन्टाको लागि, दिनकै लागि। हामी चाहिँ हतार हतारमा गयौँ, त्यही भएर छिटो छिटो घुम्दै थियौँ। अनि यहाँ चाहिँ अब बुद्धको स्ट्याचु रहेछ।
ए मधेस प्रदेश 18 नम्बर जर्सी विराटको फ्यान, साइड प्लिज।
विराट के फ्यान जोड़ी
यस, कुल्लीको फ्यान, कुल्लीको फ्यान। Guy chimpanzee, Vishal your friend.
तो साथी तो साथी तो साथी।
Guys मेरो भाइको साथी भेटेछ, हेर्नु त ट्याक्कै अनुहार मिल्छ, ट्याक्कै अनुहार मिल्दछ।
ए देख 19-20 को 19-20 को
हेर्नु त, हेर्नु त, हेर्नु त गाइज, मिल्दैन नि, मिल्दैन है गाइज, मिल्दैन।
फरक खोल दे। 19 यता 19 उता 20।
यति छ है गाइज। ओ यहाँ डान्सिङ कटेज पनि छ, तर गाना बजेकै छैन डान्स गर्नलाई, कस्तो दुःख लाग्दो कुरो।
अनि हामी उतापट्टि कति धेरै घुमिसकेको थियौँ। अनि त्यसपछि थाहा लाग्यो कि उल्टो बाटो रहेछ कि यहाँ चाहिँ एरो नदिएर कस्तो धेरै यहाँ उल्टो पाल्टो हुन्छ कि यताबाट घुमेर उताबाट घुम्न जानुपर्छ कि। यहाँ चाहिँ डाइरेक्सन चाहिँ यो ठुल्ठुलो पार्कहरूमा जतासुकै मैले कति धेरै ठाउँमा नोटिस गरेँ कि त्यही रेकमेन्ड गर्न चाहन्छु, यो एरो चाहिँ कम्पलसरी राखिदिनुपर्छ मान्छेहरू। अनि त्यसपछि त टाइम दिएर अनि मजाले घुम्न पाउँछन् नि। यहाँ कस्तो राम्रो माछाहरू पनि थियो पोखरीमा। पार्क त एकदम राम्रो बनाएको छ, एकदमै राम्रो। अनि टिकट पनि एकदमै सस्तो, ओन्ली 200 है पर पर्सन। अनि त्यसमा चाहिँ तपाईँको ठुलो रोटेपिङ अथवा अनि एउटा चाहिँ त्यो ठुलो झुला हुन्छ नि, त्यो चाहिँ फ्री हुन्छ। अनि भिडियो गेम पनि फ्री हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुवा। अनि हामी रोटेपिङमा बस्न गएको थियौँ, तर त्यो चल्दै चलाउने मान्छे नै थिएन। अनि यो झुलामा चाहिँ बस्न आयौँ। यसमा पनि कस्तो रमाइलो हुन्छ। मैले सानो हुँदाखेरि बसेको थिएँ, अनि एकचोटि फेरि एक्सपिरियन्स गरौँ भनेर यहाँ बस्यौँ। तर त्यो अगाडिमा दुई चारजना आन्टीहरू हुनुहुन्थ्यो, उनीहरू त डराएर प्रेसर बढ्यो रे, यता भयो उता भयो भनेर हामीलाई मजाले कस्तो एक्सपिरियन्स नै गर्न दिनु भएन। अनि त्यसपछि हामी यहाँ ओर्ल्यौँ। अनि यहाँ कस्तो राम्रो पार्कहरूमा ग्रिनरीहरू एकदमै रमाइलो थियो। अनि हामी घुम्दै थियौँ। यहाँ चाहिँ केभ जस्तो बनाएको रहेछ, यो भित्र चाहिँ खासमा झर्ना पनि रहेछ। अनि हामी घुम्दै थियौँ। यो रक हेर्नु न कस्तो पुरै नेचुरल्ली बनाएको जस्तो क्या, पुरै नेचुरल जङ्गलको नेचुरल जस्तो। यहाँ हेर्नु त तपाईँले यस्तो एक्सपिरियन्स गर्नबाट हामी छुट्यौँ त्यो आन्टीहरूले गर्दाखेरि। अनि अब दसैँमा त पिङ खेल्न पाइएन, यति चाहिँ खेलौँ भनेर। दसैँमा चाहिँ पिङ खेल्न किन भन्छ भने वर्षमा एकचोटि धरती छोड्न पर्छ भनेर, त्यही भएर हामीले पनि धरती छोड्यौँ है। सधैँको लागि चाहिँ होइन है, पिङ मात्रै खेलेको हामीले, फेरि यो अर्कै अर्थ चाहिँ नलिनु होला कृपया। अनि कस्तो रमाइलो भयो। अनि अब यहाँ लन्डनको ब्रिज, आइफिल टावर, ताजमहल सबै कुरो छ है।
हाम्रो नेपाली आइफिल टावर है गाइज, ताजमहल, आइफिल टावर सबै छन् है यहाँ। हामी नेपाली हाम्रै पारामा बनाउँछौँ नि, कहाँ अर्काको कपी गर्ने हो त। बुकै भए पनि आखिर नेपाली हो नि त।
अनि अब यहाँ हामी घुमिसकेर जाँदै थियौँ। यहाँ कस्तो राम्रो रहेछ कि पार्क। यहाँ मैले चाहिँ भिडियो सिडियो पनि खिच्यौँ सबैजनाले। अनि यहाँ टप भ्यू चाहिँ यस्तो राम्रो छ। अब इन्जिनियरिङ स्टुडेन्ट भएपछि टप भ्यू, बटम भ्यू सबै कुरा देखाउनु पऱ्यो नि त। कस्तो राम्रो कि। अनि यहाँ माछा कति धेरै हो क्या, ओरेन्ज कलरकै फेरि सबै। अनि अब अहिले चाहिँ रोटेपिङ चलाउँथ्यो, हाम्रो बेलामा चाहिँ बन्द थियो।
गाइज डल्फिनले फोहोर माग्दैछ, हत्तेरीका मानवहरू कस्तो हुन्छन्, डल्फिनलाई फोहोर खुवाउँछन् भने। यस्तो राम्रो मौसम भएको छ, पानी कम भएर हामी घुमिसकेर अब निस्किन लागेको। अब जाने बेलामा तपाईँ हेर्नुहुन्छ हाम्रो ताजमहल, नेपाली ताजमहल गाइज, म तपाईँलाई देखाउँदैछु।
नेपालमा सबै कुरा छ, आइफिल टावर।
नेपालमा सबै कुरा छ तर आफ्नै अन्दाजमा छ है हाम्रो।
मामु अत हिमा, मामु हिमा।
यहाँ हेर्नु त dinosaur, oh my god guys, हाम्रो नेपालमा डाइनोसर पनि पाइन्छ। ताजमहल। ल है साथीहरू, अब हामी ह्याप्पी ल्यान्ड घुमेर निस्किँदैछौँ। तपाईँलेहरूले हेर्न सक्नुहुन्छ मेरो पछाडि ताजमहल। अब हामी बाई बाई गरिदिउँ त ह्याप्पी ल्यान्डलाई। Bye bye happy land. हामी अर्को भिडियोमा पनि फेरि भेट्नेछौँ। बाई बाई है गाइज। यहाँ एक्जिटको डोर हाम्रो लागि आइसक्यो, अब हामी निस्किँदैछौँ। See you soon.
हामी ह्याप्पी ल्यान्ड घुमेर निस्किसकेका छौँ। तपाईँहरूले यहाँ महेन्द्र हाइवेको कन्स्ट्रक्सन देख्न सक्नुहुनेछ। यहाँ बेला बेलामा राम्रो रोड पनि आउँछ। मौसम चाहिँ कस्तो राम्रो खुलेको कि, यो यस्तो राम्रो मौसम देखिसकेपछि त मेरो त मोबाइलको स्टोरेज एक दिनमै फुल गर्छु म।
हामी दमक प्रवेश गरिसकेका छौँ साथीहरू। अब घर जाने क्रममा ह्याप्पी ल्यान्ड घुमिसकेर अब खाना खानु पर्यो। दमकमा हामीले रेस्टुरेन्ट खोज्दैछौँ, कहाँ राम्रो रेस्टुरेन्ट छ, भेजिटेरियन रेस्टुरेन्ट, त्यहाँ गएर हामी खाने, त्यसपछि ननस्टप घर जाने। मेरो आवाज त पुरै जानै आँटिसक्यो, कति धेरै बोलेर होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ इटहरी, बेलगाडी, डाङ्गी।
भेज होटल कता थाहा?
हामीले यो प्रणामी भोजनालय भेटेका छौँ गाइज। अब हामी खाना खान जान लाग्यौँ।
हामी प्रणामी भोजनालयमा त गयौँ, तर त्यहाँ कुरा नमिलेपछि स्टाफहरू कस्तो रुड भएको। अनि हामी अर्कै होटलमा, होटल भोजपुर भन्ने थियो, त्यहाँ थकाली खाना खायौँ। खाना एकदमै मिठो थियो। अनि हामी खानासाना खाएर अनि त्यसपछि अब बाटोमा लाग्यौँ। अनि यहाँ बाटोमा एक्सिडेन्ट भएको रहेछ। अनि हामी चाहिँ अगाडि बढ्यौँ। यो बाटो रोडले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको हो, रोड बिग्रेको रहेछ नि त। अनि हामी जाँदै थियौँ। अनि मुक्तिधाम जाने चाहिँ सडन प्लान बन्यो। म त पहिले पनि गएको हो, तर अरू साथीहरू चाहिँ गएको थिएनन्।
कहाँ आइपुग्यौँ त गाइज?
मन्दिर।
मुक्तिधाम आइपुग्यौँ हामी, इटहरीमा रहेको कृष्ण मन्दिर।
जय श्री कृष्ण।
जय श्री कृष्ण, राधे राधे।
इलाके दोबारा दुई बार।
Second time.
अनि हामी एकछिनको लागि भए पनि त्यहाँ मन्दिरमा चाहिँ पुग्यौँ, 10 मिनटको लागि भए पनि, कोही कोही गएको थिएन नि त। अनि यस्तो पिस फिल हुने कि रिफ्लेक्सन नै पिस गर्ने, यस्तो मजाको होइन, शान्त वातावरण। अनि हामी त्यहाँ एकछिन भिडियो फोटो खिच्यौँ। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट छिटो निस्क्यौँ। यहाँ चाहिँ अस्ति 3-4 दिन पानी परेर नेपाल पुरै डुब्ने लागेको थियो। यो झन् कोशी प्रदेशको यो सुनसरी जिल्लामा यो इनरवा एरिया त झन् पुरै डुब्छ कि यो बाटो पनि देखिँदैन। अस्ति अस्ति पाटोमाथि चाहिँ पानी बगिरहेको थियो। अनि त्यसपछि सनसेटको टाइम भइरहेको थियो। यस्तो मजाले यहाँ कोशीमा पुलमाथि हामी गइरहेको थियौँ। यहाँ मान्छेहरू फोटो भिडियो खिच्नको लागि चाहिँ उभिरहेको रहेछन्। अस्ति चाहिँ 56वटै ढोका खोलेको थियो। अहिले पनि पानी त एकदमै धेरै थियो, तर 56वटै ढोका त खोलेको थिएन, बिच बिचमा चाहिँ बन्द थियो। अनि साइड साइडको ढोका चाहिँ खोलेको थियो। कोशी पुलमाथिबाट त कतिचोटि गएको छु, तर एकदमै कस्तो राम्रो लाग्ने त्यहाँबाट। अनि हामी चाहिँ बाटोमा जाँदै थियौँ अनि भिडियोहरू चाहिँ बनाइरहेको थियौँ, मोमेन्ट्स हामीले क्याप्चर गरिरहेको थियौँ। यो ट्रिप चाहिँ एकदमै रमाइलो भयो, कति धेरै मेमोरिजहरू बनाइयो।
इनकी मोहब्बत रेशम का जाल है, दीवानगी भी इनकी एक चाल है।
अनि राति पनि कति धेरै परिसकेको थियो। अचेल दिन सानो भएको र होला, कति छिटो रात पर्छ, 7 पनि बजेको थिएन, तर अँध्यारो भइसकेको थियो। अनि हामी जाँदै थियौँ, ड्राइभरलाई पनि केही काम परेको थियो।
मेरो लान आइसकेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
बुझ्दैन बच्चे हो।
हेर्न सक्नुहुन्न भने हाम्रो कुरा सुनेर थाहा पाइहाल्नुभयो होला।
अब हजुर,
हजुर।
र अहिले हामी घरतिर लाग्नेछौँ।
अब हामी आफ्नो घर जान्छौँ, लाग्नेछौँ। धेरै राति भइसकेको छ, त्यही भएर
समाग्राफी हम
अब गएर गएर भाइले फेरि चुट्टीहरूलाई हेर्छ।
चुट्टीहरूलाई हेर्छ।
अब हामी सामानलाई अनलोड गर्छौँ,
त्यसपछि हामी
घरतिर लाग्छौँ अनि घरमा गएर खाना बनाउँछौँ, खान्छौँ।
यो सामान्य अवस्था है गाइज, रोडको चाहिँ अलिकति इग्नोर गर्नु होला। यो हाम्रो यो Asian highway 6 lane road बन्दैछ, त्यही भएर अलिकति यस्तो भइहाल्छ कहिलेकाहीँ।
ओ KP Oli road, Oli road, Oli road,
No is
बंद कर। Ali road
अलि oily road guys, oily road, yes it's oily road actually.
Oli road, Oli road.
जहाँ पे कुछ भी तेल नहीं मिलता।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, फ्लाइओभर बन्दैछ हाम्रो लानमा, जुन कि जरुरी छैन तर पनि ठिकै छ
जुन कि जसमा कुनै छैन,
जरुरी छ किनभने धेरै
जरूरी
हाम्रो घरतिर।
बाख्राहरू छ नि यहाँ, भैँसी
हो, हाम्रो घरतिर
भैँसीहरूलाई जान हुन्छ।
होइन गाई होइन, गाडी चढोस् नचढोस् टिकटक बनाउन चाहिँ चढ्छन् मान्छे, यति चाहिँ स्योर हो।
सेफ्टीको लागि।
अखन तोरा और कहीं चीज जरूरी नहीं है बनबे है, वह 10 साल बाद यहाँ रोड में फिर जाम पड़ता ने तो तोरे और कभी फ्लाईओवर के लाने बनब।
ल है गाइस, फेरि भेट्नेछौँ हामी।
आवश्यकता है, आवश्यकता तो नहीं है, मेन
बाई बाई, यो टुर
बाई
हाईवे बन रहा है।
यहीँ सकियो। Bye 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 bye.
bye.
हामी आफ्नो घर अगाडि ओर्लिसकेका छौँ, टोलीसँग छुट्टिसकेका छौँ। अनि अब हामी गएर खानासाना पकाउँछौँ, नुहाइधुवाइ गर्छौँ। धुलै धुलो भइएछ, एकदमै धेरै गलिएछ। खानासाना खाएर अनि त्यसपछि हामी सुत्नेछौँ। यति हो हाम्रो नेपाल इन्डिया टुरको 4 दिन। तपाईँहरूलाई भिडियो मन परेमा लाइक र सब्सक्राइब अनि कमेन्टमा भन्नुहोला कस्तो लाग्यो। Thank you for watching. अब फेरि पनि हामी छिटै नै अर्को टुर प्लान गर्नेछौँ र अर्को भिडियो आउनेछ।